नमस्ते सबैजनालाई। तपाईहरुले के सोचिराख्नु भएको छ भन्दा यहाँ धेरैजनाले फोन आउँदैछ हिजोको काण्ड विषय लिएर। आज सिक्किमको जनता पनि आज शोकमा छ अनि सिक्किमको सम्पूर्ण गुरुजीहरू चाहिँ शोकमा छ। र हिजोको काण्ड लिएर कतिले के सोच्दैछ भन्दाखेरि चाहिँ कम्प्रोमाइज भयो, कम्प्रोमाइज भयो भनेर कतिवटाको फोन पनि आइरहेको छ। तर त्यस्तो होइन, तपाईँ गलत हुनुहुन्छ। यहाँ कुनै कम्प्रोमाइज भन्ने कुरै छैन। हामीले आर्मी विरुद्ध हिजै तपाईँको 12 बजीसम्म, तपाईँको हिजो 12 बजी रातिसम्म लागेर चाहिँ उहाँको केस हामीले उहाँको क्याप्टेनको नाममा तपाईँको दर्ता गरिसकेको, रेजिस्ट्रेसन गरिसकेको। र कतिजनाले चाहिँ भन्दैछ हिजै बेलुका त्यहाँनिर तपाईँको कम्प्रोमाइज भयो भन्दैछ। यो गलत मेसेज हो। म यहाँबाट हिजो म तपाईँको जुन चाहिँ 0 पोइन्टदेखि घटना हुँदै हुँदै तपाईँको जति जहाँसम्म भयो आजसम्मको सबै अपडेट लिएर म तपाईँलाई भन्न चाहन्छु। र जे जस्तो भएको थियो हामीले केस रेजिस्ट्रेसन गरेर हिजो 12 बजी चाहिँ तपाईँको केस रेजिस्ट्रेसन गरिसकेको थियौँ भनी आज लगातै फेरि हामी 9 बजीदेखि फेरि त्यही लाचुङको तपाईँको प्रशासनमा गएर फेरि आज 9 बजीदेखि म 12 बजेर 45 मिनटसम्म बसेको छु। र यहाँ म वृत्तान्त रूपमा भन्न चाहन्छु, कसै पनि सिक्किमे, कसै पनि युवा, कसै पनि सिक्किमे जनताहरू ले यो नसोच्नुहोस् कि कम्प्रोमाइज गर्यो भनेर, किनभने कम्प्रोमाइज भएकै छैन। यो तपाईँको केस फाइल भइसकेको छ। अब आज हामीले तपाईँको 9 बजीदेखि हामी बसेका थियौँ। आज हाम्रो भोइस अफ चालकको एडभाइजर, साथै चालक बोर्डको, वर्तमान सरकारको चालक बोर्डको चेयरम्यान साहब, एसडी यहाँनिर चुङथाङ एसडिएम सर, साथै तपाईँको एसपी सर लगायत यहाँनिर हाम्रो एसएचओ सर सबै गरेर यहाँ छानबिन गरेर यसलाई चाहिँ हामीले केस अझै हामीले अगाडि बढाएको छौँ। र यहाँ तपाईँहरूले नसोच्नुहोस् कि केस चाहिँ तपाईँको यहाँनिर सेटल भयो भनेर। यो कसरी पनि सेटल हुन सक्दैन। जसरी चारजनाले मात्रै कुटाइ खाएको छैन, आज सिक्किमको जनताले, आज सिक्किमको नागरिकले अनि सिक्किमको सम्पूर्ण गुरुजीहरूले यो कुटाइ खाएको र यो अन्यायको विरुद्ध चाहिँ हामी लडिरहनेछौँ। र यो चाहिँ फर्दर गएको छ। अब उसो जे गर्छ न्यायाधीशले गर्छ। र यहाँ कतिजना चाहिँ भ्रममा हुनुहुन्छ कि यो केस मिल्यो, डिसमिस भयो, यस्तै हो, दुई चारजनाले कुटाइ खान्छ, 2-4 रुपियाँ दिन्छ, एउटा खदामा मिल्छ। तर हामीले उठाइसकेको आवाज, हामीले गरिसकेको मुद्दा चाहिँ हामी त्यसै कम्प्रोमाइज गर्दैनौँ। जसरी त्यो साङ खोलामा तपाईँको एउटा खदामा कम्प्रोमाइज गरेको थियो भने हामी चाहिँ त्यस्तो हिसाबले कम्प्रोमाइज गर्दैनौँ। र यो चाहिँ आर्मी विरुद्ध केस भइसकेको छ, जे गर्छ अब न्यायाधीशले गर्छ। र आज प्रशासनको पनि एउटा नियम हुन्छ र प्रशासनले तपाईँको लाचुङ प्रशासनले सिएमपीलाई जिम्मा दिइसकेको छ। अब कोर्ट मार्सल के हुन्छ, उनीहरूको जति पनि आर्मीको सिस्टम छ त्यहाँ गइसकेको छ भनेपछि उसलाई कारबाही हिजैदेखि सुरु भइसकेको छ। तपाईँहरू निर्धक्क हुनुहोस्। जुन मान्छेले हाम्रो जुन क्याप्टेन साहबले चाहिँ हाम्रो सिक्किमको गुरुजीमाथि, सिक्किमको नागरिकमाथि यस्तो खालको व्यवहार गरेको थियो, बिहेभ गरेको थियो भने उसले अवश्य के भन्छ, उसले चाहिँ तपाईँको अवश्य उसले चाहिँ तपाईँको कानुनमा गएर चाहिँ ऊ झुक्नुपर्छ। र यो चाहिँ सबै न्यायाधीशले गर्छ। र यहाँनिर कसै पनि भ्रममा नपर्नुहोस्। आज धेरैको फोन आइरहेछ। म यहाँबाट भन्न चाहन्छु, मिलेको छैन। यो जब मिल्छ, जुन दिन कोर्टले फैसला गर्छ त्यो दिन मिल्नेछ। र सम्पूर्ण म गुरुजीलाई धन्यवाद दिन चाहन्छु। हिजोको तपाईँको त्यो एकताले, यहाँनिर हाम्रो गुरुजीको एकताले धेरै ठुलो काम गर्न सफल भएको छ। साथसाथै आज जति पनि प्रशासन, म विशेष गरी लाचुङको हाम्रो लाचुङको प्रशासनलाई धन्यवाद दिन चाहन्छु। उहाँले यति हामीलाई यति राम्रो हेल्प गर्नुभएको छ, उहाँले यति राम्रो सुझावहरू दिनुभएको छ। म विशेष गरेर एसएसओ सर साथै सम्पूर्ण प्रशासनलाई धन्यवाद दिन चाहन्छु। साथै आज जो जति पनि एसडिएम सर, जति पनि यहाँ तपाईँको एसपी सर, तपाईँको पुलिस प्रशासन, लाचुङको प्रशासन, जुम्सा, पिपन इत्यादि लगायत सम्पूर्ण लाचुङवासीको सम्पूर्ण नागरिकलाई, सम्पूर्ण लाचुङवासीलाई नै म धन्यवाद दिन चाहन्छु। साथै एसडिएम सर, जति पनि आज उपस्थित भएर हाम्रो चार भाइलाई परेको जुन चाहिँ, चार पाँच भाइलाई परेको जुन चाहिँ एउटा त्यो दुःखद खबर थियो, त्यसमा तपाईँहरू आएर तपाईँले साथ सपोर्ट बनेर आज उसको न्यायको लागि तपाईँ अगाडि आइदिनु भएको छ। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अन्तमा यही भन्न चाहन्छु, गुरुजीहरू निर्धक्क भएर बस्नुहोस्। यहाँ कसैले केस मिलाएको छैन। र हिजो कतिजना गुरुजीहरूले मलाई औँला उठाउनु हुँदै थियो, भित्र बसेर के गर्दैछ, कोठामा कम्प्रोमाइज के गर्दैछ तिमीहरू भनेर यस्तो प्रश्नहरू पनि गर्दै थियो। एकजना गुरुजी हुनुहुन्छ, मलाई भित्रबाट मन दुखेको छ, तपाईँहरूकै लागि लड्नुको लागि अगाडि हामी नेतृत्व गर्दैछौँ, सक्नुहुन्छ भने तपाईँ नेतृत्व गर्नुहोस् भनेर तपाईँलाई भन्न चाहन्छु। अनि उहाँ गुरुजीलाई म खोज्दैछु, एकजना अलिकति ड्रङ्क हुनुभएको थियो उहाँ, उहाँ को हो, त्यो भाइ हो या दाई हो, मलाई जहाँसम्म लाग्छ भाइ नै जस्तो लाग्थ्यो, उहाँलाई म खोज्दैछु। म फ्रेसमा तपाईँलाई भेटेर तपाईँसँग धेरै कुरा गर्न चाहन्छु।
भित्र लागेको छ। मैले भित्र कतिवटा तपाईँ हाम्रो हितको लागि काम गरिरहँदाखेरि मलाई तपाईँहरूको आक्रोश ठिक छ, तर तपाईँले मलाई धेरै कुरामा ब्लेम लगाउनु भएको छ। अनि ब्लेम पनि भित्र गएर कम्प्रोमाइज गर्ने भन्ने कुराहरू गर्छ, तर कम्प्रोमाइज भएको छैन। यो कुरा तपाईँ ध्यान दिएर सुन्नुहोस्, यो कुनै पनि हालतले कम्प्रोमाइज भएको छैन। यो चाहिँ न्यायाधीशकोमा पुगेको छ, जे गर्छ कोर्टले गर्छ म भन्न चाहन्छु। धन्यवाद।